ल हामी चाहिँ आज धरानको बाराहीमा
सेवा साथीहरू, स्वागत छ। आज चाहिँ हामी सपरिवार दिदीहरूसँग हामी चाहिँ बाराही मुभीमा गाउँ आएको बाटो हेर्नु आएको साथीहरू।
दयाहाङ राईको के अरे गाउँ आएको बाटो हेर्न हामी आज आएको।
अब हामी चाहिँ बाराही मुभी फिल्म हलभित्र प्रवेश गर्दैछौँ।
हामी फिल्म हलभित्र प्रवेश गर्दैछौँ। फिल्म हलभित्र प्रवेश गर्दैछौँ। के को मिटिङ छ अरे? हजुर, फाइनली हामी फिल्म हलमा प्रवेश गरिसक्यौँ। ल के किन्नु भएको दिदीहरूलाई? ए पानी। अहिले चाहिँ हामी बुढा सुब्बा मन्दिरमा आइपुग्यौँ।
साथीहरू, हामी चाहिँ फिल्म हेरेर अनि हामी बुढा सुब्बा मन्दिर दर्शन गर्न आएका छौँ साथीहरू। हामी चाहिँ बुढा सुब्बाको दर्शनपछि फोटो भिडियो एक दुईवटा खिच्यौँ अनि चिया नास्ता पियौँ अनि बाहिरको व्याकरणहरू घुम्दै फोटो खिच्दै हेर्दै दर्शन गर्दै बुढा सुब्बा मन्दिर वरिपरि यसरी हामी घुम्दैछौँ है साथी।
भोलि गरिदिनु नि, म बाहिर छु भनेको। बुढा सुब्बा मन्दिर
हामी त्यो साथीहरू फोटो खिच्दै अनि मेरो मम्मी बहिनी म चाहिँ यसरी भिडियो बनाउँदैछु साथीहरू। यो टिकटकको लागि पोस्ट गर्नको लागि यसो सम्झना स्वरूप मसुरीहरू साथमा अनि यो बुढा सुब्बाको मन्दिर दर्शन गर्दै पुज्दै फोटो भिडियो खिच्दैछौँ साथीहरू। यति धेरै
अलि भएन, मासतिर त भयो कि तर ओह्रै भयो।
है, तिमीलाई भिडियो। हाँस्दै हाँस्दै हिँड्नु।
साथीहरू, म चाहिँ बहिनीलाई फोटो टिकटकको लागि भिडियो बनाइदिएछु क्या।
यहाँ पुगेपछि एक फन्को घुम ल, उहीँ हाल्नुपर्छ। घुम घुम घुम।
मेरो बहिनी कति सोझी छ होइन, जस्तो लाग्यो त्यस्तै नै। अनि त्यसपछि हामी सबैजना सपरिवार दिदीहरू दाजुहरू सबैजना आफ्नो फोटोहरू भिडियोहरू टिकटकको लागि सम्झना स्वरूपको लागि फोटो भिडियो टिकटक आफ्नो तालमा बेग्लै बेग्लै खिच्दैछौँ है साथीहरू। हेर्नु न, बुढा सुब्बाको दर्शन जति पटक आए पनि यो ठाउँमा धरान आएपछि फेरि आउनै मन लाग्छ क्या साथीहरू दर्शन गर्न।
के पो भन्छ त्यसलाई?
हामी चाहिँ दिदी बहिनी साथीहरू अनि मम्मी
आज हामी बुढा सुब्बा मन्दिर घुम्दै। श्रम पार्क होइन क्या उ त, ए भ्यू पोइन्ट भन्नु त आएन पनि हौ।
अनि साथीहरू, हामी चाहिँ बुढा सुब्बा मन्दिरको दर्शन गरेर घुमेर फेरि हाम्रो योजना श्रम पार्क पनि घुम्न जाने भनेर हाम्रो योजना बनाउँदैछौँ है साथीहरू।
बुढा सुब्बा के हो? भइसक्यो कि आइसक्यो त भाइ?
हामी दिदी बहिनीहरू अब हामी यसो घुमेर श्रम पार्क जाने भनेर चाहिँ योजना बनाउँदैछौँ।
अहिले भइसक्यो भनेको होइन? हेलो हेलो साथीहरू, हामी चाहिँ अहिले धरानको ओसो पार्कमा आइरहेको छौँ। यहाँ चाहिँ मेरो मम्मी गलीसँग मेरो खुट्टा गलेर, यता चाहिँ बहिनी। हेलो गर। हामी धरानको एसटिएस रक गार्डनमा हामी आइपुगेको छौँ आज। योभन्दा पहिले पहिले पनि आएकै हो, तर यसरी यो श्रम पार्क अलि धेरै बनिसकेको रहेछ भनिन्छ नि। हेलो हेलो साथीहरू, हामी चाहिँ अहिले धरानको ओसो पार्कमा आइरहेको छौँ। यहाँ चाहिँ मेरो मम्मी गलीसँग मेरो खुट्टा गलेर, यता चाहिँ बहिनी। हेलो गर। हामी धरानको एसटिएस रक गार्डनमा हामी आइपुगेको छौँ आज। योभन्दा पहिले पहिले पनि आएकै हो, तर यसरी यो श्रम पार्क अलि धेरै बनिसकेको रहेछ। भनिन्छ नि एक थुकी होइन नदी सय थुकी समुद्र भने जस्तै एकजना दुईजना हातमालो गर्दै के नि नहुने रहेछ भने होइन। यो धरानको एसटिएस रक गार्डन ओसो पार्क। भनिन्छ नि एक थुकी होइन नदी सय थुकी समुद्र भने जस्तै एकजना दुईजना हातमालो गर्दै के नि नहुने रहेछ भने होइन। यो धरानको एसटिएस रक गार्डन ओसो पार्क। हरपको यो
साथीहरू, म चाहिँ मम्मी, दिदी, बहिनी, बज्यू, भाइ, दाईहरूसँग हामी ओसो पार्क प्रवेश गरिसकेका छौँ।
लिएर हामी धरान
हामी त योभन्दा पहिले पनि धेरैपटक आइसकेका छौँ।
श्रम संस्कृति पार्क।
फेरि मम्मी बज्यूहरूसँग फेरि पनि हामी यो ओसो पार्क घुम्नु, श्रम पार्क घुम्ने मौका मिल्यो।
आज चाहिँ हामी फेरि धरान संस्कृति पार्कभित्र छौँ। श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क। काटाको ढुङ्गा। कस्तो लाग्दैछ बज्यू? दिदीलाई चाहिँ कस्तो लाग्दैछ? ल कवितालाई, मम्मीलाई कस्तो लाग्दैछ तपाईँलाई? सबैजना गलेर थकित हुनुहुन्छ। एकैछिन ल, दिदीको गरिदिइहाल्छु नि। कता हो तपाईँको साथी क्यामेरा?
साथीहरू, हामी चाहिँ धरानको यो श्रम पार्कतिर घुम्दै फोटो खिच्दैछौँ है। फ्यामिली फ्यामिली घुम्दै फोटो खिच्दैछौँ। यो चाहिँ हाम्रो टिकटकको लागि हाम्रो बज्यू, मम्मी, दिदीहरू चाहिँ अलिअलि थकित पनि हुनुभयो अरे कि गर्नुभयो अरे।
हामी चाहिँ श्रम पार्कबाट फर्किँदैछौँ। पछि भ्लगमा जोड्नुपर्छ नि।
अलिक पानी थोर भयो क्या, त्यो सानो भएकोले थोर लाग्यो पानी। माछा छ त, माछा यहाँ माछा।
आज शीतल छ।
याखा।
श्रम संस्कृति पार्क प्रवेश क्षेत्र। यहाँ फोटो खिच। आज चाहिँ हामी यो श्रम पार्कमा छौँ। यसरी श्रम पार्कमा पानी यसरी।
ऊ यहाँ पल्लो छेउमा हेर्नु, यहाँ पल्लो छेउमा राम्रो आउँछ। ऊ यहाँ यता गेटको राम्रो आउँछ। ऊ यहाँ पल्लो छेउमा हेर्नु, यहाँ पल्लो छेउमा राम्रो आउँछ। ऊ यहाँ यता गेटको राम्रो आउँछ।
हामीले आयौँ धरान आएर गाउँ आएको बाटो हेऱ्यौँ फिल्म। अनि फिल्म हेरिसकेर हामीले बुढा सुब्बा मन्दिरको दर्शन गऱ्यौँ। अनि बुढा सुब्बाको मन्दिर दर्शन गरेर खाजापानी पिएर हामी सबैजना धरानको श्रम पार्क, श्रम संस्कृति पार्क पनि घुम्यौँ। हाम्रो उदयपुर बेलटारदेखिको धरानसम्मको हाम्रो यात्रा, फिल्म हेर्ने, बुढा सुब्बा दर्शन गर्ने, पारिवारिक रमाइलो घुमघाम सबै सिधेर हामीले फोटो सेसन, फोटो खिच्यौँ सम्झना स्वरूप। अनि कमला राई युट्युब च्यानल हेरिदिनु भएकोमा धन्यवाद। साथीहरू, सब्सक्राइब गर्नुभएको छैन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला कमला राई युट्युब च्यानलमा आएर। हजुरहरू पनि आफ्नो परिवारसँग रमाउनुहोस्, हाँस्नुहोस्, घुम्नुहोस्। अनि हजुरहरूको दिन पनि राम्रो शुभ दिन होस् भन्दै कमला राई फेरि पनि YouTube channel like, comment, share, subscribe गरिदिनु होला। अनि पारिवारिक परिवारसँग रमाइलो आनन्द बस्नुहोला। म पनि भर्खर साथीहरू ब्लग बनाउनु सिक्दैछु। मेरो कमी कमजोरी छ भने कमेन्ट सेक्सनमा गएर यहाँ यहाँ तपाईँको कमजोरी छ, यसरी सुधार्नुहोस्, यसरी गर्नुहोस् भनेर सुझाव सल्लाह पनि दिनुहोला साथीहरू। किनकि म भर्खर भर्खर सिक्दैछु, सिकाइमा छु भर्खर होइन। फेरि पनि आफूले जानेसम्म कोसिस गर्नेछु, राम्रो बनाउनेछु भनेर। र तपाईँहरूको पनि सुझाव सल्लाहको धेरै आवश्यक छ साथीहरू भन्दै हजुरहरूको दिन शुभ रहोस्, राम्रो होस् है त साथीहरू। यो चाहिँ हाम्रो पारिवारिक फोटो सेसन बाटोमा खिचेको, फिल्म हेर्नु जाँदाखेरि सम्झना स्वरूप गाउँ आएको बाटोमा दयाहाङ राईहरूको फिल्म हेरिसक्यौँ है साथीहरू हामीले त्यहीँ।